हेलो एभ्रिवान, आज फेरि पनि म न्युटन्स ऱ्याप्सन मेथडको एउटा इम्पोर्टेन्ट क्वेसन लिएर आएको छु जसमा चाहिँ ट्रिग्नोमेट्रिक फङ्सन इन्भल्भ भएको छ। यहाँ छ use Newton's Raphson method to find a positive root of this equation. This is the equation. अनि यो इक्वेसनको हामीले के चाहियो? पोजिटिभ रुट चाहियो, यानि यक्सको भ्यालु चाहियो र यो सोधेको छ 2073 सप्लिमेन्ट्रीमा। अब यहाँ प्रब्लम के छ कि ट्रिग्नोमेट्रिक फङ्सन छ र यहाँनिर यो भनेको छैन कि विथ इरर लेस देन भनेर, त्यस्तो भनेको छैन। योभन्दा अगाडिको जति पनि क्वेसन गरेका थियौँ हामीले, त्यसमा भनेको थियो find the root with error less than. त त्यहाँनिर हामीले एउटा हिन्ट्स पाउँथ्यौँ कि त्यो जुन फङ्सनल भ्यालु आउँथ्यो त्यो फङ्सनल भ्यालु त्यो इररभन्दा कम आएपछि त्यो यो प्रोसेसलाई हामीले रोक्थ्यौँ, होइन? कि त यस्तो भनेर आउँथ्यो find the root correct to 4 places of decimal. त correct to 4 places of decimal भनेपछि हामीले के गर्थ्यौँ, पोइन्ट पछि जब चारवटा डिजिटहरू सेम आउँथ्यो, दुईवटा चाहिँ इटरेसनमा, दुईवटा चाहिँ एप्रोक्सिमेट भ्यालुमा, पोइन्ट पछि चारवटा नम्बर सेम आउँथ्यो, त यो प्रोसेसलाई हामीले बन्द गर्थ्यौँ, रोक्थ्यौँ। त यहाँनिर त्यस्तो केही पनि भनेको छैन। त यहाँनिर हामीलाई थाहा छैन कि यो प्रोसेसलाई गएर कहाँनिर रोक्ने। त्यही भएर हामीले के गर्छौँ, पोइन्ट पछि कमसेकम 8वटा 9वटा डिजिट सेम आयो भने, दुईवटा लगातार स्टेपमा पोइन्ट पछि 8वटा 9वटा डिजिट सेम आयो भने यो प्रोसेसलाई त्यहाँ गएर रोकिदिने हो। ठिक छ, अरू कुनै आधार यसमा छैन। कसैले भन्ला सर पोइन्ट पछि 5वटा डिजिट आएर रोक्दा हुन्न? हुन्छ, त यो लङ क्वेसन हो, अलिकति लामो बनाउनु पर्यो, कमसेकम 5-6वटा स्टेप त देखाउनुपर्छ है। ओके, त सुरु गरौँ। त यसमा यो जुन फङ्सन दिएको छ, के दिएको छ? Equation cos x minus cos x equal to x cube दिएको छ। यसलाई म के लेख्न सक्छु त? Cos x minus x cube equal to 0। X क्युबलाई लेफ्टमा ल्यायौँ अनि यहीबाट हामीले आफ्नो फङ्सन निकाल्ने हो। त यो जुन फङ्सन छ एफएक्स, यो भइहाल्छ cos x minus x cube. अब हामीले यो पहिला चेक गर्नु पर्यो कि यो फङ्सनको जिरो यानि यो इक्वेसनको रुट कुन दुईटा नम्बरको बिचमा पर्छ। त एकचोटि हामीले यक्स इक्वल टु 0 राखेर हेरौँ, पोजिटिभ आउँछ कि नेगेटिभ आउँछ। त एफ अफ 0, यक्सको ठाउँमा 0 राख, cos 0 minus 0 cube, cos 0 भनेको 1 हो, 0 भनेको 0 भइहाल्यो, त यो पोजिटिभ आयो। ठिक छ, अब हामीले एउटा यक्सको भ्यालु अरू कुनै राखौँ अनि यहाँनिर हेर्दाखेरि थाहा हुन्छ कि यदि हामीले यक्सको ठाउँमा 1 राख्यौँ भने, होइन, यक्सको ठाउँमा 1 राख्यौँ भने कस 1, हामीलाई थाहा छ कि कसको एङ्गलमा जुनसुकै भ्यालु राख न, यो जहिले पनि less than or equal to 1 आउँछ student. Whatever be the value of x, cos एक्सको value जहिले पनि less than or equal to 1 आउँछ। अनि यो जुन भ्यालु छ 1को लागि ठ्याक्कै 1 आउँछ र 1 भन्दा ठुलोको लागि 1 भन्दा ग्रेटर हुन्छ। यसको मतलब भयो कि यदि हामीले यक्सको भ्यालु 1 राख्यो भने यो पोजिटिभ आउँछ, के नेगेटिभ आउँछ, किनकि योभन्दा यो ठुलो हुन्छ। कसरी? मैले भनेको कुरा बुझेनौ भने भ्यालु राखेर हेरौँ। त x is equal to 1 राख, त f of 1 is equal to cos अनि 1 माइनस 1 को क्युब। अब कस 1 कति हुन्छ? अब हामी क्यालकुलेटरमा जान्छौँ। अब एउटा कुरा यसमा ध्यान दिनुपर्ने के हो, यो जुन 1 छ नि, यो भनेको रेडियनमा हो, डिग्रीमा होइन। यहाँनिर कस 1 डिग्री नबुझ्नु, कस 1 डिग्री बुझ्ने होइन, यो 1 मात्रै लेखेको मतलब के हो, यो रेडियनमा हो। त क्यालकुलेटरलाई पहिला रेडियनमा फिक्स गर्ने, रेडियन मोडमा। कसरी त हेरौँ, यो हेर FX 991 S plus calculator चाहिन्छ है, यो डिग्रीमा दिएको छ यहाँनिर। त पहिला के गर्छौँ, सिफ्टमा गएर मोड प्रेस गरेर अनि 4 नम्बरमा रेडियन देखाएको छ, त यो पहिला 4 प्लेस गरेपछि यो क्यालकुलेटर रेडियन मोडमा गइसक्यो। त्यसपछि हामीले पोइन्ट पछि 8वटा 9वटा डिजिट आउने गरी फिक्स गरौँ। त फेरि सिफ्ट दिएर मोड प्रेस गरेर अनि यहाँ 6 नम्बरमा फिक्स भनेको छ, त 6 नम्बर प्लेस गरेर यहाँ सोधेको छ कि 0 देखि 9 भनेपछि हामीले 9 नै प्लेस गरिदिउँ। भनेपछि अब यसले रिजल्ट कहाँ देखाउँछ त, पोइन्ट पछि 9वटा डिजिट आउने गरी देखाउँछ। ठिक छ, ओके। अब हामीलाई यसको भ्यालु चाहियो कस 1 माइनस 1, त हेर कस प्रेस गर, 1 प्रेस गर, ब्राकेट क्लोज इक्वल टु गर, यति भ्यालु आयो। यसबाट माइनस 1 गर त यो नेगेटिभ आउँछ, हेर यति आयो माइनस 0.4596 है। त यसलाई लेख्नु पर्यो माइनस 0.459697694। ओके, त कति आयो माइनस 0.4596 अनि 97694 and this is negative. त जिरोमा हेर है, जिरोमा यो फङ्सनले पोजिटिभ भ्यालु दियो अनि 1मा त्यही फङ्सनले नेगेटिभ भ्यालु दियो। त्यसको मतलब के भयो कि root lies between 0 and 1, यानि 0 र 1 को भित्र यो फङ्सनको यानि यो इक्वेसनको रुट लाइज गर्छ। त्यो कुरा अब हामी यहाँनिर लेख्छौँ। त therefore root lies between 0 and 1। अब यसपछि हामीले इनिसियल गेस सपोज गर्छौँ। अब हेर, इनिसियल गेस कसरी सपोज गर्ने थाहै छ, 0 लिन सकिन्छ, 1 लिन सकिन्छ, 0 र 1 को भित्र कुनै पोइन्ट लिन सकिन्छ।
तर यहाँनिर हामीले एउटा कुरा बिर्स्यौँ कि यसको डेरिभेटिभ पनि गर्नुपर्ने हुन्छ। त यो फङ्सनको यहाँनिर डेरिभेटिभ गरिदिउँ स्टुडेन्ट, एफ ड्यास यक्सको रेस्पेक्टमा डेरिभेटिभ गरेपछि कसको डेरिभेटिभ हुन्छ माइनस साइन, थाहै छ। अनि यक्स क्युबको डेरिभेटिभ के हुन्छ 3x square. यो फङ्सनको यो डेरिभेटिभ भयो। अब इनिसियल गेस हामीले 0 लिन सक्दैनौँ यो केसमा। किन? इनिसियल गेस 0 लिनुको मतलब के हो, यो यक्सको ठाउँमा 0 राख्यो भने नि यो सबै 0 भइहाल्छ। अनि डेरिभेटिभ जब 0 छ त फर्मुलामा हेर त, फर्मुलामा के हुन्छ, तलपट्टि डेरिभेटिभ हुन्छ कि हुँदैन? हुन्छ। त त्यहाँनिर त्यो डेरिभेटिभको भ्यालु 0 राखेपछि त्यो फङ्सन डिफाइन हुँदैन। भन्न खोजेको यो जुन फर्मुला छ नि, x1 is equal to x naught minus functional value at x naught upon derivative at x naught. अब यहाँनिर एक्स नटको ठाउँमा हामीले मानौ 0 लियौँ इनिसियल गेस, त यसमा 0 पुट गरेपछि साइन 0 0 भइहाल्छ, यो पनि 0 भइहाल्छ। तलपट्टि 0 आएपछि के हुन्छ, यो अनडिफाइन्ड हुन्छ। भनेपछि यसमा हामीले इनिसियल गेसको रूपमा 0लाई लिन सक्दैनौँ, बाँकी जुनसुकै नम्बर लिन सक्छौँ हामीले। 0.5 लिन सक्छौँ, 0.3 लिन सक्छौँ, 1 लिन सक्छौँ, -1 लिन सक्छौँ। त हामीले के गरौँ, सजिलोको लागि यो इनिसियल गेसलाई 1 लिएर हेरौँ है। ओके, त हामीले इनिसियल गेस के लियौँ त x not equal to 1। अब फर्मुला युज गरौँ। न्युटन्स ऱ्याप्सन मेथडको फर्मुला के हो, नाउ अब हामीले के चाहियो त x1 चाहियो। यतातिर x1 हुन्छ भने यतातिर के हुन्छ, एक्स not हुन्छ, functional value at x naught, अनि तल चाहिँ यसको डेरिभेटिभ हुन्छ। फर्स्ट स्टेप हामीले डिटेलमा देखाउँछौँ, त्यो सेकेन्ड स्टेपदेखि चाहिँ सर्टकटमा गर्छौँ। अनि यक्स जिरो भनेको के हो त 1 हो, अनि यो भयो फङ्सनल भ्यालु एट 1, अनि तल चाहिँ डेरिभेटिभ एट 1, अनि 1 को 1। अनि यसो गरौँ एकछिन है त, एकैछिन हामीले अहिले एक्स नटको भ्यालु नराखेर फङ्सन राखौँ यसमा, अहिले एक्स not नै राखौँ है त। अनि minus what is functional value at x naught, जस्तै यहाँनिर यक्सको ठाउँमा एक्स not राख्यो भने जहाँ जहाँ यक्स छ एक्स not भइहाल्छ। भनेपछि cos x naught minus x नटको cube डिभाइडमा हेर है डेरिभेटिभ, यहाँ हेर minus minus sine x naught minus 3 into x नटको whole square is equal to हेर है, यो माइनस यो माइनसलाई कमन तानेर यसलाई प्लस बनाइदियो। प्लस बनाइदिएपछि यहाँनिर फर्मुला यस्तो भइहाल्छ एक्स not plus अनि माथि हुन्छ cos x naught minus x नटको cube upon sine x naught plus 3 x नटको whole square. बुझ्यौ नि? एफ अफ एक्स not कहाँबाट आयो? फङ्सनबाट। फङ्सनमा दिएको एक्सको ठाउँमा एक्स not राखेर यो आयो। यो कहाँबाट आयो त? डेरिभेटिभको भ्यालुमा राखेर। अनि हामीले हेऱ्यौँ कि यो माइनस यो माइनस कमन आउँछ, यसलाई प्लस बनाइदिन्छ, त यो भयो। भनेपछि हामीले क्यालकुलेटरमा यसलाई टाइप गर्ने हो स्टुडेन्ट, यो एक्सप्रेसनलाई क्यालकुलेटरमा टाइप गर्ने हो। अब यसलाई क्यालकुलेटरमा टाइप गर्नुभन्दा पहिले म के गर्छु, यहाँनिर एक्स नटको भ्यालु कति छ 1, त्यो 1 पुट गरिदिन्छु। कस 1 माइनस 1 को क्युब अपन साइन 1 अनि माइनस 3 इन्टु 1 स्क्वायर। अब यसको भ्यालु निकाल्नको लागि हामीले के गर्छौँ त, अब क्यालकुलेटरमा जान्छौँ, यसको भ्यालु कति आउँछ स्टुडेन्ट हेरौँ। ओके, क्यालकुलेटर चाहिँ रेडियन मोडमा हुनुपर्छ, त यहाँ रेडियन मोडमा छ। त हामीले के टाइप गर्ने हो स्टुडेन्ट, यतातिर लेखौँ यक्स not, तर यहाँनिर एक्स not type नगरेर यक्स टाइप गर्ने, त अल्फा, त्यसपछि यक्स यहाँनिर छ हेर, अल्फा प्रेस गरेर अनि यो प्रेस गर्ने, यक्स आयो अनि प्लस, अब यो डिभाइड फर्ममा छ र यो सिम्बल युज गरेर है, अनि त्यसपछि कस अनि ब्राकेटमा एक्स not, त एक्स not भनेको त एक्स हो, त फेरि अल्फा अनि एक्स अनि ब्राकेट क्लोज्ड, त्यसपछि माइनस, माइनसलाई प्रेस गर, त्यसपछि एक्स क्युब अल्फा प्रेस गर, एक्स प्रेस गर अनि पावरमा जाउँ, यहाँनिर पावरमा देखाइएको छ, यो पावरमा 3 लेख। अब यो कर्सरलाई तल ल्याऊ, यो प्रेस गर, तल साइन एक्स not, त साइन प्रेस गर, एक्स not लेख, एक्स not भनेको एक्स हो, त फेरि अल्फा अनि एक्स अनि ब्राकेट क्लोज्ड, अनि त्यसपछि प्लस 3, 3 इन्टु एक्स स्क्वायर, त 3 इन्टुको साइन दिए पनि हुन्छ नदिए पनि हुन्छ, फरक पर्दैन है, मैले दिएन। 3 अनि एक्स स्क्वायर भनेपछि अल्फा अनि एक्स यहाँनिर छ स्क्वायर छ, यो भयो। त फङ्सन टाइप भयो। अब हामीले यो क्यालकुलेट प्रेस गर्छौँ, यसले हामीसँग एक्सको भ्यालु मागेको छ, एक्सको भ्यालु 1 छ, अब 1 प्रेस गर अनि इक्वल टु प्रेस गर, ठ्याक्कै यो फङ्सनको भ्यालु कति आयो त 0.880332900 है। त यो भ्यालु अब कपी गर्नु पर्यो, 0.880332900 भनेपछि 0.8033 अनि 29 अनि 00, यो भयो एक्स वानको भ्यालु। अब सुन, म पहिला के गर्छु, अब यसमा एउटा ट्रिक हेर, टाइम बचाउनको लागि यस्तो गर्नु पर्यो। अब एक्स टू लेख्नु छ होइन, X2। अब यो फर्मुला पनि लेख्नु पर्दैन, थाहै छ यता x2 भयो भने यहाँनिर x1 हुन्छ, यहाँ x1 हुन्छ, यहाँ x1 हुन्छ। अनि यो पनि देखाउनु पर्दैन, यो पनि देखाउनु पर्दैन, सिधै यो स्टेप लेख्ने हो, यो स्टेप। अनि यो स्टेप कसरी लेख्ने, जहाँ जहाँ 1 छ नि यो भ्यालुले रिप्लेस गर्ने, यहाँ रिप्लेस गर्ने, यहाँ रिप्लेस गर्ने, यहाँ रिप्लेस गर्ने, अनि यहाँनिर रिप्लेस गर्ने। 3 होइन, 3 जस्ताको त्यस्तै हुन्छ। अब हामी पहिला के गर्छौँ, यो मैले अहिले चाहिँ सार्दैन, यो भ्यालु लिएर म अहिले यो सार्दैन, सिधै म एक स्टेप छोडेर म के लेख्छु यहाँनिर, म क्यालकुलेटरलाई युज गरेर सिधै म x2 value लेख्छु है। म यो भ्यालु अहिले म यहाँ सारिनँ, अहिले तिमीलाई बताउँछु, जस्ट ट्रिक बुझ। x2 को सिधै भ्यालु के आउँछ क्यालकुलेटरमा हेरौँ अनि त्यो यहाँनिर लेखिदिउँ है त। कसरी हेर, यो आएको छ होइन, इक्वल टु साइन प्रेस गर, हामीसँग यक्सको भ्यालु माग्दैछ, यक्सको भ्यालु यो हो, त यो प्रेस गर्नु पर्दैन, यो थिच्नु पर्दैन, यहाँनिर सिधै एन्सर प्रेस गर अनि इक्वल टुको साइन प्रेस गर। यो भ्यालु एक्सेप्ट भइसकेको छ, यो फङ्सनले एक्सको भ्यालु यो लिइसकेको छ अनि यसले फङ्सनको भ्यालु पनि दिइसकेको छ हामीलाई 0.86568416। यो भ्यालु यहाँनिर लेखिदेऊ, ठिक छ नि। त यो भ्यालु यहाँनिर लेखौँ 0.865684163 है त। ओके, त कति आएको छ भ्यालु 0.86568 अनि 163। ओके, अब x2 को भ्यालु पछि हामीले x3 पनि सिधै सारिदिने है। यहाँनिर x3 म ट्रिक भन्दैछु, x3 को भ्यालु कति आउँछ होला त यो स्टेप छोडिदेऊ अनि यो तल लेख, x3 को भ्यालु कति आउँछ त क्यालकुलेटरमा जाउँ, यो भयो इक्वल टु साइन प्रेस गरेर हामीसँग एक्सको भ्यालु माग्यो, एन्सर प्रेस गर अनि फेरि इक्वल टु साइन प्रेस गर, यो आयो 0.86 है, 0.865474076। त यो भ्यालु लेख्नु पर्यो अब हैन। ओके, 0 पोइन्ट कति आएको छ 0.865474076। x3 मैले लेखेँ है त। अब म एकैचोटि x4 लेख्छु, हेर्दै जाऊ टेक्निक हेर। x4को यो स्टेप छोडेर तल लेख है त, तल x4 को भ्यालु कति आउँछ, इक्वल टु साइन प्रेस गर, हामीसँग एक्सको भ्यालु माग्यो, एन्सर प्रेस गर, इक्वल टु साइन प्रेस गर, यो आउँछ 0.8654865474033। ओके, अब त्यो भ्यालु लेख है, के आयो त 0.865474033। यो भ्यालु र यो भ्यालु हेर त कहाँसम्म म्याच गर्यो त, 40सम्म त म्याच गर्यो त होइन, 40सम्म हेर त, यहाँ पनि 40सम्म। ओके, अर्को एउटा भ्यालु हेरौँ, x5 हेरौँ। त x5 लेख्नु छ भने यहाँ हेर x5, यो भयो x5, यो स्टेप छोडिदेऊ अनि तल लेख, use the calculator, equal to sign press गर, एन्सर प्रेस गर अनि फेरि इक्वल टु प्रेस गर, यो आयो 0.865474033। मलाई लाग्छ पुरै भ्यालु रिपिट भइसकेको छ, 865474033, यहाँ हेरिहाल 865474033, मतलब सबै भ्यालु रिपिट भइसकेको छ। भनेपछि अब हामीले यसपछिको भ्यालु निकाल्नु पर्दैन स्टुडेन्ट्स। हामीले पोइन्ट पछि 9वटा डिजिट राखेका थियौँ अनि सबै डिजिट्स एक्ज्याक्टली सेम छ फोर्थ भ्यालु र फिफ्थ भ्यालुमा, त्यसैले यही आन्सर हुन्छ अब है। ओके, अब जुन मैले यो स्टेप र यो स्टेप मैले छोडेको थिएँ नि, त्यहाँ के के लेख्ने अब आइडिया आएर एन्सर आइसकेको छ है। यसरी यहाँनिर मैले के भनेको थिएँ, x2 value लेख्नु छ होइन, x2 को भ्यालु। अब हेर हामीले यो हेरेर जहाँ 1 छ नि यो सारिदिने है त, त 0.880 अनि 332900 प्लस अनि फेरि कस अनि ब्राकेटमा राखेर 0.880 332900 अनि माइनस अनि यो 1 1 भनेको यही भयो 0.880 अनि 332900 अनि यसको भयो क्युब यो अनि डिभाइडमा साइन 1 अनि यहाँनिर फेरि साइन 1 भनेको 0.88 है 0332900 अनि माइनस 3 इन्टु 3 इन्टु 0.880332900 को होल स्क्वायर, बुझ्यौ? अनि यसको भ्यालु हामीले यो निकालिसकेका छौँ। अब x3 लेख्नु छ भने अब यो जुन 1 छ नि, 1 को ठाउँमा यो लेख्ने अब, किनकि यो सबैको भ्यालु त यो आएको छ भनेपछि अब यो भ्यालुलाई यसलाई छोडिदेऊ, अब यो भ्यालुलाई रिप्लेस गरेर यो भ्यालु लेख। अब 0 बुझाइ राम्रोसँग, यहाँ x3 हुन्छ त फर्मुलामा x2 हुन्छ कि हुँदैन, अनि x2 भनेको यही त आएको छ, त यो भ्यालुलाई यसले रिप्लेस गरिदेऊ त 0.8868856 84163 plus अनि कसको कस 0.8856 84163 माइनस 0.885684163 को क्युब अनि डिभाइडमा तल साइन लेख अनि 0.885684 163 माइनस यहाँ प्लस हुन्छ स्टुडेन्ट्स, यहाँनिर प्लस है, यहाँ मिस्टेक भएको छ, यहाँनिर प्लस छ स्टुडेन्ट है, हो यहाँनिर प्लस छ। ओके, त यो भयो, यहाँ प्लस अनि 3 इन्टु त्यही 0.885684163 को होल स्क्वायर। यसको भ्यालु यो आइसकेको छ। अब x4 को भ्यालु लेख्दाखेरि x4 को भ्यालु यहाँ त x3 लेख्नु छ भनेपछि अब यो सार्ने, अब 0.86547407 6 प्लस यहाँ कस लेखेर फेरि यही भ्यालु लेख्नु पर्यो 0.86547407 6 माइनस 0.86547407 6 को पावर 3 अनि तलपट्टि साइन अनि 0.86547407 6 अनि प्लस 3 इन्टु 0.86547407 6 को होल स्क्वायर। यसको भ्यालु यो आइसकेको छ है। अब हेर x5 लेख्ने, लास्ट भ्यालु त लेख्नु छ, लास्ट भ्यालु त यहाँनिर x4 हुन्छ भनेपछि यो सार्नु पर्यो 0.86547403 प्लस अनि कस ब्राकेटमा 0.86547403 अनि माइनस 0.86547403 को होल क्युब यो, अनि तल डिभाइडमा साइन, साइनसँग त्यही हुन्छ 0.86547403 प्लस 3 इन्टु 0.86547403 को होल स्क्वायर। अनि यो सबै गरेर यति आयो। अब यो अन्डरलाइन गरिदेऊ अनि यहाँनिर तल के लेखिदेऊ, the correct digits are underlined है, त्यो लेखिदिने। त यहाँ हेर स्टुडेन्ट्स, मैले के लेखेँ, the correct digits are underlined, मतलब भन्न खोजेको यो सबै सेम भयो, रिक्वायर्ड रुट is, अनि यही भयो हाम्रो रिक्वायर्ड रुट। तर यहाँनिर टाइम कहाँ लाग्ने भयो, यो टाइप गर्न होइन, यो लेख्न हरेक स्टेपमा। अब इक्जाममा यो क्वेसन गर्दैछौ, मान्नु तिमीहरूसँग टाइम कम छ भनेपछि सिधै यो पहिलो बेला चाहिँ डिटेलमा देखाउने, अनि अर्को बेला चाहिँ यो नलेखिकन सिधै क्यालकुलेटरको हेल्पले यो देखाइदिने, x3 को भ्यालु यो देखाइदिने, त्यसै गरी x4 देखाइदिने, यो भ्यालु अनि यो भ्यालु देखाइदिने। यो लेख्नु पर्दैन, टाइम त बचाउनु पर्यो। यदि टाइम छैन भने त, टाइम छैन भने जसरी पनि त कम्प्लिट गर्नु पर्यो। त्यसैले टाइम यदि छैन भने यो स्टेप नसारेर फटाफट यो भ्यालु यो भ्यालु लेखिदिने अनि लास्टमा लेखिदिने the correct digits are underline, so required root is this. I hope तिमीहरूले यो ट्रिक बुझेको होला मजाले। यदि बुझेको छैन भने कमेन्ट गरेर सोध्नु, र बुझेको छ भने प्लिज सबैजनाले लाइक गर, कमेन्ट गर, सब्सक्राइब गरिदियो कोही नयाँ छ भने, र सबै साथीभाइहरूको बिचमा पनि यसलाई चाहिँ सेयर गरिदिऊ। ओके, अब यो चाहिँ च्याप्टर सकियो। इक्जाममा आउने यस्तै खालको क्वेसनहरू छन्, योभन्दा फरक किसिमको क्वेसन आउँदैन है। त राम्रोसँग तयारी गरेर टेन्सन नलिऊ। Best of luck for exam.